4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कल्प संस्थाद्वारा आयोजित सिलिड्स आइकन कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। पर्याप्त मात्रामा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको विचार व्यक्त। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न माओवादीलाई कांग्रेस नेता केसीको आग्रह। ओछे भक्तिको प्रदर्शनले देश नबन्ने जिकिर। आर्थिक समृद्धिका लागि सबै एकजुट हुनुपर्ने माओवादी अध्यक्ष दाहालको उद्घोष। निष्पक्ष पत्रकारिताका लागि पत्रकार महासंघले खबरदारी गर्नुपर्नेमा जोड। गाजापट्टीको मानव बस्तीमा इजरायली हमला। हमलामा परी 40 भन्दा बढी प्यालेस्टाइनको मृत्यु। र इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबल खेलमा मदन भण्डारी एकाडेमीको जित। एकाडेमीद्वारा रुकुम पश्चिम 3-0 सेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त मात्रामा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सिलिड्स आइकन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले अवस्थामा परिवर्तन हुँदै नभएको भन्ने कुरा गलत रहेको बताउँदै अवस्थामा परिवर्तन भएको तर पर्याप्त मात्रामा नभएकाले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्र नभई आफै रोजगारी सिर्जना गरी रोजगारको अवसर प्रदान गरिरहेको बताउनु भएको छ। उहाँले महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिहरूले गरेका कामबीच प्रतिस्पर्धा गर्ने हो भने 80%मा महिला विजयी हुने दावी गर्नुभएको छ।
अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थितिभन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो।
प्रधानमन्त्री ओलीले अवसरमा समानता हुनुपर्ने बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा छलफलमा बोल्दै मन्त्री भट्टराईले सो कुरा बताउनु भएको हो। उहाँले विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले अब विश्वविद्यालय कस्तो हुने भन्ने किसिमको निर्धारण हुने गरी विधेयक बनाउनु पर्ने बताउँदै विश्वविद्यालयभित्रका अराजनैतिक गतिविधिहरूको अन्त्य हुनुपर्ने गरी ऐन ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले अहिलेको ड्राफ्टमा नआएकाले समितिले छलफल गरेर अघि बढाउन सक्ने बताउनु भएको छ।
विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पर्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो।
त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ।
मन्त्री भट्टराईले विश्वविद्यालय भित्रका अराजनैतिक गतिविधिहरूको अन्त्य गर्न जरुरी रहेको समेत बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्त बुझ्दो नभएको बताउनु भएको छ। आज बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले सो कुरा बताउनु भएको हो। उहाँले नेपालमा 753 स्थानीय तहमा बैंकिङ पहुँचमा पुग्यो भनेर तथ्याङ्क मात्रै रमाउन नहुने बताउनु भएको छ। उहाँले पहुँचका हिसाबले अहिले सबै पालिका स्तरमा बैंकिङ सेवा पुगे पनि बैंकहरूले प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्दै बैंकहरूले स्थानीय तहमा गरेको कामको परिणाम राम्रो नभएको गुनासो समेत गर्नुभएको छ। उद्योग मन्त्री भण्डारीले स्थानीय तहका बैंकहरूले सामाजिक सुरक्षा भत्ता र सरकारी कारोबारलाई बाहेक अन्य सम्भावना भएको क्षेत्रमा काम गर्न नसकेको बताउनु भएको छ। उहाँले स्थानीय तहमा पुगेका बैंकहरूले स्थानीय तहमा भएका सम्भावनाको खोजी गर्न नसकेको दावी समेत गर्नुभएको छ। सरकारको निर्देशन अनुरूप स्थानीय तहमा बैंकहरू पुगे पनि आयोजनाको बजेट भुक्तानी, सामाजिक सुरक्षा भत्ता, शिक्षक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको तलब भत्ता बाँडेर मात्रै बैंकिङ पहुँच सुदृढ नहुने उहाँको भनाइ छ। उहाँले बैंक तथा वित्तीय संस्थाहरू सम्भावनाको खोजीमा भन्दा पनि अन्तै बरालिँदै आएको भन्दै स्थानीय तहमा पुगेका बैंकहरूले पनि जल, जंगल, जमिन, खानी उद्योगका सम्भावनालाई खोज्न जरुरी रहेको बताउनु भएको छ। उहाँले अहिले मानिसहरू पहाडबाट तराई र तराईबाट राजधानी झर्ने र राजधानीबाट विदेश पलायन हुने अवस्था रहेको भन्दै त्यसलाई फर्काउनु पर्ने अवस्था रहेको बताउनु भएको छ।
रमाउने कुरा त्यो ठिक हो भनेर हामीले त्यसैमा बस्ने कुरा कति उपयुक्त होला। आज पहुँचका हिसाबले सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच छ। पहुँचले परिणाम के ल्यायो त भन्दा आज सामाजिक सुरक्षाको भत्ता र सरकारी कारोबारलाई बाहेक ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ। हामी के गर्यौँ त भन्दा सरकारले निर्देश गर्यो, सरकार हो स्थानीय तहमा त्यहाँ जानुपर्छ, ब्याङ्क खोल्नुपर्छ, त्यहाँ थोरै भए पनि आयोजना जान्छ, त्यसको भुक्तानी गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, शिक्षक कर्मचारीको स्वास्थ्य कर्मीको तलब भत्ता दिनुपर्छ। त्यही कारोबार गरेर हाम्रो पहुँच अत्यन्त सुदृढ भएको छ भन्ने निष्कर्ष हाम्रो छ। आज हाम्रो सम्भावना कहाँ हो त भन्दा हामी सम्भावनालाई छोड्दै अन्तै बरालिँदैछौँ।
मन्त्री भण्डारीले वित्तीय क्षेत्रमा अहिलेसम्म भएको उपलब्धि प्रमुख राजनीतिक दलहरूको रहेको उल्लेख गर्दै सरकारसँग निजी क्षेत्र, बैंकर्स र उद्योग व्यवसायीहरूले खोजेको नीतिगत सुधारको अपेक्षा देखिएको बताउनु भएको छ। उहाँले विगतमा बनाएका विद्यमान नीतिहरू अहिले बाधक भएकाले सुधारको आवश्यकता सरकारले महसुस गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले मुलुकभित्र लगानी र कर्जा प्रवाह किन एकजनाले कर्जा तिर्दिन भन्यो भनेर डराएर बस्न नहुने बताउँदै सरकारले बैंकको कर्जा लिइदिएकाले बैंकहरू ढुक्क भएर बसेका र बैंकहरूले जोखिम मोल्न नचाहेको समेत उल्लेख गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य बीमाले स्वास्थ्य क्षेत्रमा राहत सुविधा उपलब्ध गराएको भए पनि व्यवस्थित नरहेको बताउनु भएको छ। आज मन्त्रालयमा स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि मन्त्रालयद्वारा गठित सुधार समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत दिए पनि आवश्यकता अनुसार नभएको बताउनु भएको छ। उहाँले आंशिक सुविधा मात्रैले नपुग्ने भएकाले मन्त्रालयले बीमाका बारेमा कार्यदल गठन गरी अध्ययन गरेको समेत बताउनु भएको छ। उहाँले लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी स्वास्थ्य बीमा अघि बढाउन जरुरी रहेको बताउनु भएको छ। स्वास्थ्य बीमालाई व्यवस्थित बनाउन सरकारले काम गरिरहेको बताउँदै उहाँले नेपालको बीमा प्रणालीलाई व्यवस्थित गर्ने विषयगत डकुमेन्ट प्राप्त भएको उल्लेख गर्दै सबै क्षेत्र समेटिने विषय प्रतिवेदनमा रहेको विश्वास समेत व्यक्त गर्नुभएको छ।
खास गरी नेपालको बिमा, स्वास्थ्य बिमाका बारेमा धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। खास गरी अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन। यिनै कुरालाई महसुस गरेर हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच, युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
मन्त्री पौडेलले स्वास्थ्य बीमा 5 लाख पुर्याउँदा कसरी स्रोत सुनिश्चितता गर्ने भन्ने कुरामा पनि प्रतिवेदनमा समेटिएको विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश नबन्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिले देश जटिल र चुनौतीपूर्ण परिस्थितिमा रहेको बताउनु भएको छ। उहाँले आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको बताउनु भएको छ। उहाँले सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न पनि अध्यक्ष दाहाललाई सचेत गराउनु भएको छ। उहाँले भ्रष्टाचारमुक्त समाज निर्माण नभएसम्म सुशासन स्थापित हुन नसक्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचार नियन्त्रणको निम्ति एउटा निष्पक्ष ढंगबाट न्याय दिन सक्ने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गर्न आग्रह गर्नुभएको छ।
देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नि मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि,
नेता केसीले सत्तामा पुगेकाहरूलाई जानी जानी भ्रम फैलाएर बदनाम गर्न खोजिएको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा नफर्किन सुझाव दिनुभएको छ। आज नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संस्मरण आमा सपना र ताराहरू विमोचन समारोहमा बोल्दै कांग्रेस महामन्त्री शर्माले सो सुझाव दिनुभएको हो। कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी पनि सहभागी हुनुभएको थियो। महामन्त्री शर्माले पूर्व राष्ट्रपति भण्डारीप्रति लक्षित गर्दै यहाँको सफलताको म सम्मान गर्छु, शुभकामना पनि छ भन्दै, तर यदि कसैले शीतल निवासबाट निस्केका पूर्व राष्ट्रपतिहरू के गर्नुहुन्छ भनेर सोध्छ भने मैले भन्छु सामाजिक अभिभावक यो देशलाई चाहिएको छ बताउँदै राजनीतिभन्दा पर सामाजिक परिवर्तनको नायक बनेर सबैको बन्न पनि आग्रह गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेमै सक्रिय हुन खोज्नु भएको चर्चा चलेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनीतिक नेतृत्वले दिनु नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको बताउनु भएको छ। उहाँले राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै भविष्यमा कतै भेटै नहुने गरी अभिव्यक्ति नदिन आग्रह समेत गर्नुभएको छ। उहाँले पदहरू अस्थायी रहेकाले सहिष्णुता कायम गर्ने र मुलुक र जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा नै स्थायी हुने उल्लेख गर्नुभएको छ।
हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस्, आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ।
यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भैँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ।
प्रमुख सचेतक बर्तौलाले राजनीतिक नेतृत्वबाट देशमा सकारात्मक सन्देश जाने गरिकन अभिव्यक्ति दिनुपर्ने बताउनु भएको छ। भविष्यमा भेट हुन्छ भन्ने स्मरण गरेर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारमा हुँदा पनि र बाहिर गए पनि आफूले एउटै कुरा गरेको उल्लेख गर्दै पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदको विरुद्ध र सुशासनको पक्षमा इमान्दारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गरेको जिकिर गर्नुभएको छ। उहाँले आफू भावुक रहेको र आफ्नो निष्ठा सफा रहेको बताउनु भएको छ। उहाँले एकले अर्कोलाई दोषारोपण गरेर मात्रै हुँदैन भन्ने कुरामा आफू सहमत रहेको बताउनु भएको छ।
जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ।
अध्यक्ष दाहालले स्वच्छ निष्पक्ष पत्रकारिताका लागि पत्रकार महासंघले खबरदारी गर्नुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खनालले जलवायु कार्य गर्नका लागि नेपालले वित्त व्यवस्थापन र खर्च गर्न सक्ने क्षमता को विकास गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत सम्बन्धी बैठकमा बोल्दै सचिव डाक्टर खनालले नेपाल कानुनी र संरचनागत हिसाबले मजबुत भएको भए पनि वित्त व्यवस्थापनमा कमजोर रहेको बताउनु भएको हो। उहाँले जलवायु कार्यका लागि तीन तहका सरकारले समन्वय र सहकार्य गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वित्त व्यवस्थापनका लागि आन्तरिक गृह कार्यसँगै अन्तर्राष्ट्रिय जगतसँग सहयोग लिनुपर्ने समेत बताउनु भएको छ।
नेपाल चाहिँ यो संरचनात्मक रूपमा अथवा नीतिगत रूपमा अथवा कानुनी रूपमा हामी काम गर्न हामीसँग चाहिँ सशक्त पर्याप्त चाहिँ स्थिति अवस्था छ। तर एउटा हामीसँग अलिकति असिलो गाह्रो समस्या परेको विषय भनेको वित्तको व्यवस्था छ। वित्तीय व्यवस्था चाहिँ हामीले चाहिँ गर्न सकेका छैनौँ। त्यो नहुँदाखेरि एउटा चाहिँ गाह्रो परेको छ भने त्यो वित्तको व्यवस्थासँग जोडेको अर्को चाहिँ क्षमताको कुरो हामीसँग पनि पर्याप्त रूपमा चाहिँ त्यो एउटा क्षमता छैन। संरचनागत रूपमा चाहिँ अरू कुराहरू भयो, नीतिगत, कानुनी, अरू संरचना कुरा भयो, यो एउटा वित्तको पाटो र क्षमताको पाटोमा चाहिँ हामीले अझै अगाडि बढ्नुपर्ने, लाग्नुपर्ने र अन्तर्राष्ट्रिय सहयोग साथ चाहिने र यसमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह मिलेर काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय जगतसँग पनि सहयोग लिनुपर्ने अवस्था चाहिँ छ।
उहाँले नेपालले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन आवश्यक जनशक्ति उत्पादन गर्न जरुरी रहेको बताउँदै जनशक्ति अभावकै कारणले कोप 29मा नेपालले 68वटा विषयगत बैठकहरू गुमाउनु परेको समेत बताउनु भएको छ। बैठकमा अधिकांश सांसदहरूले जलवायु कार्यका लागि कानूनी र संरचनागत सुधारसँगै वित्त व्यवस्थापनमा जोड दिएका थिए। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल पदबाट बर्खास्त हुनुभएको छ। पोखरेल ठगी धन्दामा संलग्न रहेको विषय सार्वजनिक भएपछि सभापति पोखरेलले उहाँलाई स्वकीय सचिवको जिम्मेवारीबाट निष्कासन गर्नुभएको हो। सभापति पोखरेलले शुक्रबार संघीय संसदको महासचिवलाई पत्र लेख्दै अनिललाई स्वकीय सचिवबाट निष्कासन गरेको जानकारी गराउनु भएको हो। सभापति पोखरेलले उनीमाथि लागेको आरोपको अनुसन्धानमा सहयोग गर्न स्वकीय सचिवको जिम्मेवारीबाट निष्कासन गरेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाका सांसदहरूले नेपालको भन्सार कार्यालयहरू अनियमितताको केन्द्र बनेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूले भन्सार सम्बन्धी विधेयकलाई कानून अनुसार संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा विचार राख्ने क्रममा नेपाली भन्सार अनियमितताको केन्द्र बनेको बताएका हुन्। समितिको छलफलमा सांसदहरूले अनियमितताको लागि तथ्याङ्क राख्ने, सर्भर बिगार्नेदेखि सामान जाँच पास गर्ने, एक्सरे मेसिन बिगार्ने सम्मको काम गर्ने गरेको बताएका छन्। भन्सारका कर्मचारीहरूको व्यवहार सेवाग्राही मैत्री नभएको आरोप पनि सांसदहरूले लगाएका छन्। समितिको बैठकमा नेकपा एमालेका सांसद पदम गिरीले भन्सारका मेसिन बिग्रिनु भनेको भ्रष्टाचार बढ्ने माध्यम बनेको बताउनु भएको छ।
अब ती गाडीहरू लगेर स्क्यान गर्ने मेसिनहरू पनि दुई दुईवटा स्क्यान मेसिनहरू त्यहाँ छन्, ती मेसिनले काम गर्ने हालतमा छैनन् भनेर हामी सुन्थ्यौँ। अरू भन्सारहरूमा पनि एवं प्रकारका समस्याहरू विद्यमान छन् है। अब यो एक्सरे मेसिनले काम नगर्ने, ल्याबोरेटरीले जुन प्रकारले काम गर्नुपर्ने हो नगर्ने, वेट मेसिनहरू हुन्छन् ती वेट मेसिनले काम नगर्ने वा प्रयोगमा नहुने होइन, अनलाइन डिक्लेरेसनको काम, क्लियरेन्सको कामहरू पनि नहुने, अनि यस्तो खालको स्थिति कसरी हुन गएको छ? यस्ता कुरा त एक दिन एकछिन पनि अपरेसनमा नआउने अवस्था हुनु भनेको त्यहाँनिर चाहिँ नि भ्रष्टाचारको गुन्जाइस छ, त्यहाँनिर चाहिँ राजस्व चुहावटको गुन्जाइस छ, त्यहाँनिर बदनियतको गुन्जाइस छ भनेर भन्न हिचकिचाउनु पर्छ जस्तो मलाई लाग्दैन।
समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमजुल लामाले कर लिएर सुन ल्याउन पाउनुपर्ने व्यवस्था हुनैपर्ने बताउनु भएको छ।
भन्सारहरूमा अहिले जुन ढङ्गको सुनको कुराहरू छ नि, म त सुनको एक नम्बरमा विरोधी छौँ है। 100 ग्रामसम्म फ्रीमा लिने भइसकेपछि चाहे गहना ल्याओस् चाहे नयाँ काँचो ल्याओस्, यो कुरो फेरि गर्ने भनेर कि टान गर्ने मेरो सोचमा। त्यहाँदेखि बढी ल्यायो भने मजाले ट्याक्स लिने, के ट्याक्स लिने, ल्याउन देऊ कि ल्याउन देऊ, ऊ उठि नसक्दासम्म रहर मेट्न देऊ न, किन रोक्ने त्यो सुनलाई बेकारको? बेसरी ल्याउन दिउँ कि बेसरी ल्याउन दिउँ, कोही ल्याउने होइन। पछि पछि झन् प्रतिबन्ध लगायो झन् त्यही गर्छ, झन् यो नगर भन्यो झन् ऊ गर्छ। यो यसरी गरेर सुन मेरो त यो भनाइ के छ भने त्यो भन्सारबाट त्यो सुन अनि यो अझै पनि म त्यो अर्थ समिति अर्थ विकासको कुरामा एक सुन फ्रीमा गर्नुपर्छ अथवा त्यसलाई ट्याक्स लगाएर त्यो सजिलो सरलीकरण बनाउने, अर्को गाँजा, अर्को मदिरा, अर्को रक्तचन्दन, अर्को वनको डलपडा भन्ने यो अर्को विभाग अर्को मन्त्रालयमा गयो भने पनि जम्मा अरबौँ रुपियाँ यहीँ कुहिराखेको छ क्या। यिनीहरूले खुल्ला गर्ने वातावरण बनाउनु पर्यो।
बैठकमा सांसद गंगा कार्कीले भारतीय गाडीको नेपाल प्रवेश र असीमित समय बस्न पाउने सुविधाले नेपाली व्यवसायीको रोजगारी गुमेको आरोप लगाउनु भएको छ।
अब यो भारतबाट आउने गाडीहरूको चाहिँ जो असीमित समय बस्न पाउने कुराले यहाँ नेपालीहरूको चाहिँ रोजगारमा जति ह्याम्पर परेको छ त्यसलाई चाहिँ नियमन गर्ने कसरी हो त्यो कुरा पनि हामी अब यो विधेयकको अन्तिमसम्म पुग्दाखेरि एउटा म त चाहिँ यसलाई टुङ्ग्याउँ भन्ने कुरा म राख्न चाहन्छु। यो चेक गर्ने चाहिँ एक ठाउँमा हुने कुरा गरौँ। यो 1000 ठाउँ चेक गर्दाखेरि चाहिँ सबैजना हैरान जस्तो बरु त्यो के हुन सक्छ र कर पनि एक ठाउँमा तिर्ने गरौँ भन्ने कुरा म राख्न चाहन्छु। कर पनि हो चाहिँ जताकतै कर, यसलाई कसरी चाहिँ एकीकृत बनाउने भन्ने ढङ्गले सोच्नुपर्छ होला भन्ने लाग्छ। यो 25,000 आइसी मात्रै लिएर आउनु पाउने भन्ने कुरा छ। यो चाहिँ अब यो खर्च नेपालमा आऊ खर्च नगर भन्ने जस्तो स्थिति भयो। यसलाई चाहिँ पर्यटकहरूले आफूले चाहेको म त मन लागेको खर्च गरेर जान पाउने स्थिति बनाउँ। यस पनि हामीले आगामी यो विधेयकमा समावेश गर्ने कुरा गरौँ भन्ने लाग्छ।
बैठकमा सांसद भगवती चौधरीले भन्सार महसुल र करको कारण उपभोग्य सामान नेपालमा महँगो हुने र सीमावर्ती भारतीय बजारमा सस्तोमा पाइने भएकाले सीमावर्ती क्षेत्रका नेपालीहरू सबै भारतीय बजारमा जाने गरेको विषय सबैले बुझ्नुपर्ने बताउनु भएको छ।
सामान चाहिँ 200 गुणा जब सस्तो पारी पाउँछ भने चोरी पैठारी पनि हुने, किन खुल्ला बोर्डर छ। अन्त त अहिले तुरुन्तै हामी बोर्डर सिल पनि गर्न सक्दैन। दुई देशको एउटा त्यस्तै अन्तराल, त्यस्तै कानुन, त्यस्तै व्यवस्था गरेर मात्रै त्यो चिज गर्ने होला। त्यो स्टेप रोटी बेटी विभिन्न भनौँ न दुई देशको यो खुला बोर्डरको कारणले जुन संरचना छ, हाम्रो परम्परा, धार्मिक परम्परा छ, भाषिक परम्परा छ, हामी सहजै रूपले बुझ्छौँ। चाइनामा त हामी भाषा बुझ्दैनौँ, हाम्रो धर्म संस्कार बुझ्दैनौँ त्यहाँको बोर्डरसँग अन्य बोर्डरसँग। यसो हुँदाखेरि यसलाई चाहिँ यो कति महसुल लगाउँदा बरु कमै महसुल लगाउँदाखेरि अलिक कम हुँदाखेरि त्यति धेरै चाहिँ सहजै रूपमा पारी गएर यतो ललायित हुँदैन क्या त्यो। अहिले तपाईँ पारीको मार्केट भनेका नेपाली कस्टमरले चलेको छ, उनीहरूको बजार त्यत्रत्र, हाम्रो यतातिर सबै सुक्खा छन्।
बैठकमा अधिकांश सांसदहरूले सरकारले भन्सार महसुल घटाएर सीमावर्ती नेपाली बजार चलायमान बनाउनु पर्ने माग गरेका छन्। धनुषा लगायत मध्य प्रदेशका जिल्लामा बाक्लो हुस्सु र कुहिरो लाग्न थालेपछि अत्यधिक चिसो बढ्न थालेको छ। चिसोबाट बच्न न्यानो लुगा लगाएर अत्यावश्यक मात्रामा मात्रै घर बाहिर निस्किन र झोलिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। विशेष गरी बालबालिका, वृद्ध वृद्धा, दम तथा रुगाखोकीका बिरामी समस्यामा पर्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका हुन्। यसका साथै बाथ तथा गेठियाका रोग लागेका बिरामीलाई चिसोका कारण थप समस्या पर्ने जोखिम हुने भएकाले चिसोबाट जोगिन बिहानको समयमा मर्निङ वाक नगर्न र गर्नै परे शरीर ढाक्ने गरी न्यानो लुगा लगाउन आग्रह गरेका छन्। प्रादेशिक अस्पताल जनकपुरधामका निर्देशक डाक्टर जामन प्रसाद सिंहले केही दिनदेखि अत्याधिक चिसो बढेकाले उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। चिसो बढ्दै गएपछि प्रदेश सरकारले दाउरा तथा कम्बल वितरणका लागि पहल गरिरहेको जनाइएको छ। प्रदेशको गृह संचार तथा कानून मन्त्रालयका प्रवक्ता दिपेन्द्र कुमार यादवले सबै जिल्लामा कम्बल पठाइसकेको जानकारी दिनुभएको छ। भक्तपुरमा बागमती प्रदेश 02028 प 6610 नम्बरको स्कुटर दुर्घटना हुँदा स्कुटर चालक निश्चल राज भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा परी झापाको भद्रपुर घर भई भक्तपुरको सानोठुमी धुन्चेपाखा बस्दै आएका 31 वर्षीय निश्चल राज भण्डारीको मृत्यु भएको हो भने स्कुटरको पछाडि सवार उनकी पत्नी 28 वर्षीय पूजा श्रेष्ठ गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइते पूजाको इन्टरनेसनल अस्पताल भक्तपुरमा उपचार भइरहेको छ। यसैगरी बझाङको मस्टा गाउँपालिका 1 कोटदेवलमा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सो दुर्घटनामा जीप चालक मस्टा गाउँपालिका 1 रनाडाका 42 वर्षीय धर्म थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख युवराज भण्डारीले जानकारी दिनुभएको छ। गैराती भाते खोलाबाट रनाडा जाने क्रममा सुदूरपश्चिम प्रदेश 001 ज 1398 नम्बरको जीप मस्टा गाउँपालिका 1 कोटदेवलमा दुर्घटना भएको हो। जीपमा चालक थापा मात्र रहेको प्रहरीले जनाएको छ। गैराती नै तलकोट गाउँपालिकाबाट सदरमुकाम चैनपुरतर्फ गइरहेको जीप धमेना नजिक दुर्घटना हुँदा 4 जनाको ज्यान गएको थियो। देशमा श्रमको सम्मान हुने गरी रोजगारीको वातावरण सरकारले सिर्जना गर्नुपर्ने हो। देशका लाखौं युवाहरूलाई देश बाहिर पठाएर कदापि देश विकास हुन सक्दैन। यस्तै देशको आर्थिकदेखि भौतिक विकासका लागि श्रम अनिवार्य रहेको छ। तर सरकारले यसबारे खासै चासो नदिएकै कारण अहिले लाखौं युवा जनशक्ति बाहिर जान बाध्य भएका छन्। यस कार्यलाई सरकारले नरोक्ने हो भने 21औं शताब्दीको नेपाल कस्तो बन्छ भन्ने कुरामा कल्पना समेत गर्नु बेकार छ। एक रिपोर्ट।
उत्पादनका साधनमध्ये श्रमको स्थान अग्रस्थानमा आउने गरेको छ। उत्पादनका निम्ति श्रमसँगै भूमि, पुँजी र उद्यमको आआफ्नै महत्त्व रहेको छ। औद्योगिक क्रान्तिपछि परम्परागत श्रमलाई यन्त्र तथा उपकरणले क्रमशः साथ दिँदै लागेका कारण तीव्र विकास युग सुरु भएको छ। विकसित मुलुकहरूले औद्योगिक क्रान्तिको प्रतिफललाई उत्पादनमा ल्याउन सके र आधुनिक विकासलाई व्यापक बनाउन सकिने समेत सम्बन्धित क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। आधुनिक विकासको युगमा चाँडो प्रवेश गर्न सक्ने मुलुक मानवीय विकासमा बहुआयामिक तवरले अग्रसर भए। श्रमको प्रभावकारी उपयोग गर्न नसक्ने अनि उद्यमशीलमा पछाडि परेका मुलुक भने अहिले पनि आर्थिक तथा सामाजिक विकासमा पछाडि नै रहेका छन्। नेपालले उत्पादनका साधनको प्रभावकारी व्यवस्थापन गर्न नसक्दा नै समग्र विकासमा अझै चाहे जसरी अगाडि जान सकेको छैन। श्रमलाई उचित व्यवस्थापन गर्दै अगाडि बढ्न नेपालले प्रयास गरेको भए पनि त्यो प्रभावकारी हुन सकेको छैन। लामो राजनीतिक आन्दोलनबाट प्राप्त सङ्घीय गणतन्त्रले सबै नागरिकको श्रमको उपयोग गर्ने राजनीतिक वातावरण बनेको भए पनि त्यो उपभोग गर्न पाएको छैन। देशभित्र उत्पादनका सबै साधनको योजनाबद्ध व्यवस्थापन हुन नसक्दा लाखौं लाख नेपाली युवा देश बाहिर गएर श्रम गर्नुपर्ने अवस्था रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले श्रमप्रतिको सम्मान गरी श्रम र श्रमिक केही हुन् भन्ने मान्यतालाई विशेष जोड दिएर मुलुकले चाहेको आर्थिक र भौतिक विकासको गति अघि बढाउनु आजको आवश्यकता भएको बताए पनि त्यो एक भाषणमा मात्र सीमित हुन पुगेको छ। श्रमको समान र उचित व्यवस्थापन नै समृद्धिमा पुग्ने सही मार्ग हुने बताइए पनि त्यसलाई प्रयोगमा लिन सरकारले सकेको छैन। दैनिक 3000 भन्दा बढी युवा जनशक्ति विदेशभित्र उपयुक्त श्रमको अवसर पाउन नसकेकै कारण वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। नेपालको कृषि क्षेत्रबाट श्रमिक विस्थापित व्यापक हुँदै गएको छ। गाउँघरका उर्वर जमिन बिस्तारै बाँझो हुँदै गएका छन्। हरेक देशमा विकासको एउटा चरणमा कृषि क्षेत्रबाट श्रम विस्थापन हुने गरेको पाइन्छ, तर कृषि क्षेत्रमा बढी भएको श्रम मात्र विस्थापन हुने गर्छ। कृषि क्षेत्रबाट त्यसरी विस्थापन भएको जनशक्तिलाई देशको औद्योगिक र सेवा क्षेत्रले राम्रो अवसर दिन सकेको छैन। व्यापक औद्योगिकरणले कृषि क्षेत्रबाट विस्थापित भएका श्रमिकलाई काम दिन नसक्दा जनशक्ति बाहिरिँदै गएको छ। उद्योग धन्दाबाटै आधुनिक अर्थतन्त्र निर्माण हुन्छ। उद्योग धन्दाबाटै आधुनिक अर्थतन्त्र निर्माण हुन्छ। नेपालमा उद्योग धन्दाको प्रभावकारी विकास हुन सकेको छैन। कतिपय उद्योग धन्दा अहिले पूर्ण क्षमतामा चल्न सकेका छैनन्। यसले पनि युवा श्रमिक काम खोज्न बाहिर जानुपर्ने बाध्यता आइपरेको छ। कृषि क्षेत्र पछाडि पर्दै गएपछि वर्षेनी ठूलो मात्रामा कृषि उपज आयात गर्नुपर्ने अवस्था छ। युवा जनशक्ति बाहिर गई ठूलो मात्रामा विप्रेषण पठाउने गरेका छन्। देशको वैदेशिक मुद्राको महत्त्वपूर्ण आय स्रोत नै अहिले विप्रेषण भएको छ। वार्षिक बजेटकै हाराहारीमा आउने विप्रेषण फेरि आयातका निम्ति देश बाहिर जाने गरेको छ। विप्रेषणलाई देशभित्र उत्पादनका क्षेत्रमा लगानी गर्न नसक्दा थप रोजगारी सिर्जना हुन सकेको छैन। कृषि र उद्योगसँगै सेवा क्षेत्रमा पनि चाहे जसरी रोजगारी सिर्जना गर्न नसक्दा र श्रम गर्न सक्ने अवस्था नहुँदा 80 लाखभन्दा बढी नेपाली श्रम शक्ति अहिले विश्वभर छरिएर रहेको छ। देशभित्र श्रम गर्न सक्ने अवसर सिर्जना गर्ने वातावरण बनाउनु अहिलेको सन्दर्भमा सबैभन्दा ठूलो चुनौती भएको छ। देशमा अहिले तीन तहका सरकार रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहले श्रमको उचित सम्मान र उपयोग हुने गरी लगानीको वातावरण तयार गर्नु आवश्यक रहेको छ। देशभित्रैकै पुँजीले मात्र व्यापक लगानी गर्न सकिने अवस्था छैन। व्यावसायिक कृषिलाई अग्रता दिन सके आयात प्रतिस्थापन गर्न सकिनेछ। त्यस निम्ति व्यावसायिक कृषिमा अब व्यापक लगानी गर्न तीन तहकै सरकारले ध्यान दिनु जरुरी छ। कृषिसँगै जलस्रोत र पर्यटन क्षेत्रको विकासका मूल आधार हुन्। राष्ट्रपति पौडेलले भन्नुभए झैँ श्रमको उचित सम्मान र परिचालन गरी देशको आर्थिक तथा सामाजिक विकासका निम्ति प्रभावकारी कदम चाल्नुपर्ने बेला आएको छ। उत्पादनमा जोडिन सक्ने अधिक श्रम शक्ति भएको जनसङ्ख्याको लाभ नेपालले लिन सक्दा समृद्धि यात्रा सहज हुने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। चालु आर्थिक वर्षको 5 महिनामा वीरगञ्ज भन्सारबाट धान चामलको आयात बढेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार 5 महिनामा 3 अर्ब 93 करोड 63 लाख 20 हजार रुपियाँको धान आयात भएको छ। गएको आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा धान आयात 60.28% बढेको छ। साथै राजस्व संकलनको आधार पनि 145.23% बढेको छ। गएको आर्थिक वर्षको 5 महिनामा 2 अर्ब 40 करोड 31 लाख मूल्य बराबरको धान आयात भएको थियो। चालु आर्थिक वर्षको 5 महिनामा 92 करोड 80 लाख 90 हजार रुपियाँ मूल्य बराबरको 88,66,540 किलोग्राम चामल आयात भएको छ। गएको आर्थिक वर्षको यही अवधिको तुलनामा चालु आर्थिक वर्षमा चामल आयात 54.12% र राजस्व संकलनको आधारमा 20.88%ले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
गाजापट्टीको मानव बस्तीमा इजरायलले हमला गर्दा 40 भन्दा बढी प्यालेस्टाइनको मृत्यु भएको छ। त्यस क्षेत्रमा हमासद्वारा सञ्चालित सिभिल डिफेन्स सेवाका अनुसार दक्षिणी अल मावासी मानव बस्तीमा विस्थापितहरूले आश्रय लिएको शिविरमा इजरायलले रातभर हमला गरेको थियो। हमलामा परी गाजाको प्रहरी बलका प्रमुख महमुद सलाह र उपप्रमुख हुसम साहवानको पनि मृत्यु भएको बताइएको छ। इजरायली सेनाले हमासको सैन्य शाखालाई इजरायली सेनामाथि आक्रमण गर्ने योजना बनाउन मद्दत गर्ने आतंकवादी भएको आरोप लगाउँदै साहवान लक्षित हमला गरेको पुष्टि गरेको छ। अब खेल समाचार। इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबलमा आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई हराएको छ। बुटोलको रामनगर खेल मैदानमा आज भएको पहिलो खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सोझो सेटमा हराएको हो। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले पहिलो सेट 25-19, दोस्रो सेट 25-13 र तेस्रो सेट 25-23 ले जितेको हो। 8वटा टोली सहभागी भएको प्रतियोगिता पुस 24 गतेसम्म चल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कल्प संस्थाद्वारा आयोजित सिलेट्स आइकन कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। पर्याप्त मात्रामा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको विचार व्यक्त। सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न माओवादीलाई काङ्ग्रेस नेता केसीको आग्रह। ओछे भक्तिको प्रदर्शनले देश नबन्ने जिकिर। आर्थिक समृद्धिका लागि सबै एकजुट हुनुपर्ने माओवादी अध्यक्ष दाहालको उद्घोष। निष्पक्ष पत्रकारिताका लागि पत्रकार महासंघले खबरदारी गर्नुपर्नेमा जोड। गाजापट्टीको मानव बस्तीमा इजरायली हमला। हमलामा परी 40 भन्दा बढी प्यालेस्टाइनको मृत्यु। र इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबल खेलमा मदन भण्डारी एकाडेमीको जित। एकाडेमीद्वारा रुकुम पश्चिम 3-0 सेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।